दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला पछिल्लो समय अमेरिकाको एउटा काण्ड, जो हत्याकाण्ड पनि भन्न नमिल्ने, अदालतले दोषी गरेको छैन, तर एकजना चेली भने हराइरहेको छ। ममता काफ्लेको बीचमा यति बेला हामी कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। तपाईँ अमेरिकाको अहिले जुन खालको जहाँ घटना भएको छ त्यो ठाउँमा बसेर आउनुभएको हामीले जानकारी पायौँ, तसर्थ आज त्यसैलाई मध्यनजर राखेर प्रश्न गर्नेछौँ। त्यो क्षेत्रमा यति बेला एकजना चेली हरायो, प्रहरी आफैमा अब्बल भनिएको छ, तर पनि एक महिना बित्दासम्म पनि प्रहरीले कसैलाई पत्ता लगाउन सकेन। आखिर के हो?
सर्वप्रथम चाहिँ अब म आफू त्यो क्षेत्रमा चाहिँ बसेको हो 3 महिना भर्जिनियामा, र त्यो सिटी चाहिँ अब जाँदा आउँदा पनि जहिले पनि देखेको र धेरैचोटि पुगेको सिटी हो। अब हाम्रो छोरी, हाम्री चेली त्यहाँबाट हराइन् र के कुरा अहिले भनिएको छ भने विशेष गरी त्यहाँको इन्भेस्टिगेसन गर्ने प्रहरीहरूले र त्यो क्षेत्रमा रहेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम सहृदय हुनुहुँदो रहेछ, सहयोगी हुनुहुँदो रहेछ। ती सबै सहयोगी मनहरूलाई त्यो क्षेत्रमा इन्भल्भ भएर खोजी नीति होस् भनेर गभर्मेन्टको, पुलिस प्रशासनको ध्यान आकृष्ट गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु।
हो, यो दाजुभाइको कुरा गर्नुभयो, सम्भवतः मैले सुन्नमा आएअनुसार तपाईँको आफ्नै
दाजुभाइ दिदीबहिनीहरू सबै।
सबै, तर आफ्नै भाइ पनि त्यहीँ अहिले जुन घटना घटेको छ त्यहाँनिर आफ्नो तपाईँको भाइ पनि हुनुहुन्छ
होइन, मेरो अब हामी चाहिँ इन्स्टिच्युट अफ मेडिसिनमा डाक्टर मदन उप्रेती भनेपछि अमेरिकामा चिन्छन् सबैले, नेपालमा पनि चिन्छन्। र मदन उप्रेती भनेको एउटा सहयोगी डाक्टर हो। जुन बेलामा हाम्रो 72 सालको जुन एउटा महाभूकम्प आएको थियो, उहाँबाट ठुलो टिम ल्याएर हेलिकप्टरबाटै चार्टर्ड गरेर सिन्धु प्लान्चोकतिर, काभ्रे प्लान्चोकतिर चाहिँ उहाँले चाहिँ अब धेरै सहयोग पुर्याएको मानिस पनि हो। नेपालबाट, अमेरिकाबाट बेला मौकामा डक्टरको टिमहरू पठाइदिने गरेको पनि हो। यहाँबाट जाने नेपालीहरूलाई आवश्यक पर्यो भने सरसहयोग गर्ने, हेल्प गर्ने पनि हो। तर के भने यो मामलामा न अहिले डाक्टर मदनले केही भन्न मिल्छ, न मैले केही भन्न मिल्छ, किनभने इन्भेस्टिगेसन गर्ने पुलिसले नै फाइनल कुरो भनेको छैन। डिएनए टेस्ट गर्न गएको छ, रिपोर्ट आएको थिएन। अब केटा पक्षको वकिलहरूले चाहिँ केटी भेटिएको पनि छैन, मारेको इभिडेन्स पनि छैन भनेर सेभ गर्न खोजेका छन्। र त्यो सेभ गर्ने क्रममा कोही नेपाली केटी पनि लागेकी छन् भन्ने कुरो चाहिँ आएको छ। तर जे भए पनि जसरी भनिएको छ, यदि त्यस्तै गरेर विभत्स तरिकाले हत्या गरेको हो भने क्यापिटल पनिसमेन्ट पाउनुपर्छ केटाले। गोली हानिदिए पनि हुन्छ, किनभने त्यस्तो मानिसहरूले बाँच्न जरुरी छैन। किनभने ऊ त एउटा नर्स पढेर गएको छोरी भएको, भर्खर छोरीको आमा, र उनको त्यहाँको वरिपरि बस्ने नेपाली साथी सर्कलहरूबाट बुझ्दाखेरि चाहिँ एकदम मिजासिलो, हँसिलो, दयालु टाइपको नेचर भन्छन्। एकातिर त्यसो भन्छन् भने अर्कोतिर केटाको पक्षमा चाहिँ केटा चाहिँ त्यहाँको युएस आर्मी नै भएको, एक किसिमले भन्ने हो भने चाहिँ अब डिटेक्टिभ जस्तो पनि अब अलिकति धेरै कुराहरू यो मर्डर सम्बन्धी कुराहरू पनि आउने अथवा मारेर बडी डिस्पोज गर्ने पनि टेक्निक आउँथ्यो कि क्या हो भन्ने हामीलाई चाहिँ शङ्का लागेको छ।
हो, यो शङ्काको कुरा, तर तपाईँ पनि त्यही डाक्टर पेसामा लामो समय काम गर्नुभयो। मैले प्रश्न तपाईँबाट के चाहन्छु भने डिएनए टेस्ट हुनलाई साँच्चीकै एक महिना लाग्छ त?
होइन, यो प्रोसेस नै अलिकति ढिलो भएको छ, किनभने जुन दिन अब मर्डरै हो भनेर सुरुमै कसैले क्लेम गरेनन्। पहिला पनि त्यो हाम्रो बहिनी भनौँ, छोरी भनौँ, ऊ चाहिँ अब झगडा के के भयो, घर घरासी झगडा भएर बाहिर गएर बसेको रेकर्ड पनि आएको छ। अनि केटाले फकाएर अब हामीहरू झगडा नगरौँ, मिलेर बसौँ भनेर ल्याएको रहेछ। त्यस्तै गरी के कुरा पनि पत्ता लाग्यो भने यो फेब्रुअरी महिनातिर नै केटी मान्छेको नेसनल आइडी र पासपोर्ट दुईटै हराएको छ। एउटा कुरा त्यो किन लुकाए? अर्को कुरो एउटा त्यो हराउने त आफ्नो ठाउँमा छँदैछ, त्योदेखि बाहेक 3-4 महिना फेब्रुअरी महिनादेखि नै केटाले चाहिँ आफ्नो अफिसको ल्यापटपमा गुगल सर्च गरेर छ, डिभोर्स गरेपछि कहिले बिहा गर्न पाउने हो, स्पाउसको भनौँ न, अब सम्पत्तिमा के हुन्छ कसो हुन्छ, ऋणमा के हुन्छ कसो हुन्छ भनेर सर्च गरेको छ।
भनेपछि योजनाबद्ध ढङ्गले यति बेला गायब बनायो भने तपाईँको विश्लेषण।
अहिले हामीलाई चाहिँ यी सर्कमस्टान्सेसहरूले चाहिँ के लाग्छ भने केटो मान्छे चाहिँ क्रिमिनल एटिच्युडको थियो र उसले चाहिँ त्यति मात्रै होइन, उसले चाहिँ प्रायः उसको सर्च गर्दाखेरि चाहिँ नर्सहरू चाहिँ कहाँ छन् भनेर हन्ट गर्ने हुनसक्छ। अहिले पछिल्लो एउटा भिडियो देखिन्छ, त्यो भिडियोमा त्यो केटोभित्र केटोलाई इन्भेस्टिगेसनको मान्छेले सोधिरहेछ, पुलिसले नै सोधेको होला, तर उतापट्टि एउटा छाया देखिन्छ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन? एउटा छाया आउँछ, यसो हेर्छ अनि त्यो छाया जान्छ भित्र। भनेपछि त्यो पुलिस गएको दिन त्यो घरमा को थियो, केटी थियो कि केटा थियो, थियो भने को थियो, त्यो कुरा खोजी नीति हुनुपर्छ।
भनेपछि यो घटनामा मानव अधिकारले अलिकति असर गर्यो, कसैको घरमा पुलिस पनि जान पाएन।
हजुर।
तपाईँले भन्नुभएको जस्तै यदि दोषी हो भने गोली हानिदिए हुन्छ भन्नुभयो, तर अमेरिकामा नेपालमा यति बेला मानव अधिकारले ठुलो भूमिका खेल्छ, सम्भवतः त्यसले पनि त असर गर्यो होला यो घटनालाई, होइन र?
होइन, अमेरिकामा चाहिँ के छ भने हाम्रो र उताको अलिकति फरक पर्छ। भन्नेले त के भन्छन् भने त्यस्तो खालको घटना त नेपालमा पनि त घटिरहेको छ नि, खोइ त अब पत्ता लाग्यो निर्मला पन्तको, खोइ त पत्ता लाग्यो भनेर पनि क्वेसन उठाउँछन्।
हो।
वास्तवमा निर्मला हत्या गरेको कसले हो भन्ने कुरो त्यही बेला हाम्रो प्रहरीले पत्ता लगाएको छ। हाम्रो प्रहरी भनेको एकदम एफिसियन्ट छ। जति पनि मर्डर केस भएका छन्, जति पनि रेप केस गरेर मारेका छन्, ती सबैको पत्ता लगाउन सक्छ हाम्रो प्रहरीले।
त्यो त
तर गभर्मेन्टको तर्फबाट कतै चुइक्क बोल्न नदिने, थर्काउने, सरुवा गरिदिने, जागिरबाट निकालिदिने लगायतका कुराहरूले गर्दाखेरि कतिपय कुराहरू नआएका मात्रै हुन्। एकदम इफिसियन्ट छ हाम्रो प्रहरी, नेपाल प्रहरी, हाम्रो सुरक्षा निकाय। अमेरिकामा पनि कस्तो हो भने उनीहरूले चाहिँ साइलेन्टली र बाहिरबाट पुरै अब्जर्भेसन गरे हुन्छ, सिभिल ड्रेसबाट पनि गरे हुन्छन् उनीहरूले चाहिँ। अब उनीहरूको त सीसीटीभी जता पनि हुने नै भयो। एउटा गाडीको स्पिड कुनै त्यतिका गाडी चल्छन्, एउटा कुनै गाडीको स्पिड अलिकति बेसी छ भने घरमा रिपोर्ट कार्ड आउँछ, तेरो स्पिड बेसी थियो भनेर फाइन तिर्नुपर्छ। A to Z monitor हुन्छ अमेरिकामा।
यो सबै कुराको हामीले गर्व गर्दै गर्दा, तारिफ गर्दै गर्दा एउटा चेली हराएको 28 दिनसम्म चाहिँ नभेट्ने, तर हामी त्यही अमेरिकाको चाहिँ यहाँ सिसी छ, सीसीटीभी छ, यहाँ यसरी पत्ता लाग्छ भनेर गर्व गरिराख्नुपर्ने आवश्यक देख्नुभयो तपाईँले?
होइन, यो चाहिँ त्यसरी गौरव गर्ने भन्दा पनि यो त्यत्तिकै डिसमिस भएर चाहिँ यो केस जाँदैन र उनीहरूले चाहिँ अब डिएनए पनि टेस्ट गर्दैछन्। अब केटो नै अब आर्मीमा भएको हुनाले एक किसिमले अब उसले धेरै नै प्लान गरेको हुनाले उसले छुपाउने कोसिस गर्यो, तर बेडरुममा उसले वास गरेको, उसले चाहिँ नाइफ ल्याएको छ, त्यो हार्पिक टाइपको त्यो क्लिनिङ सब्सटेन्सहरू पनि ल्याएको छ। उसले चाहिँ प्लान गरेको छ, प्लान गरेर बाथरुममा के गरेर अब मार्यो। अनि त्यो बच्चा हुर्काउने बेलामा त्यो केटी मान्छेको सासू पनि गएको, झगडा पनि भएको, कुटाकुटी कुटेर निलडाम पनि भएको छ। भनेपछि त केटाले ज्यादती गरेको देखिन्छ। तर ज्यादती गरेको हो भनेपछि अब केटा पक्षको वकिलले चाहिँ के भन्छ भने बडी निकाल न त, केटी मरेकै छ कि छैन, मरेकै छैन होला भनिदिन्छ। अब त्यो जुन ब्लड भेटाइयो बेडमा, जुन ब्लड भेटाइयो रुममा, जुन ब्लड भेटाइयो बाथटबमा र बाथरुममा, त्यो ब्लडको मात्रा यति धेरै रहेछ, पखाल्दाखेरि पनि त्यो केमिकल हाल्दाखेरि ब्लड हो भनेर पत्ता लाए। पत्ता लगाइसकेपछि अब उताको वकिलले के भन्छ, त्यो नेजल ब्लिडिङ भएको हुनसक्छ, मेन्सुरल ब्लड भएको हुनसक्छ भनेर उनीहरूको डिफेन्ड गर्नेले त्यसो भनेको छ। तर जसले इन्भेस्टिगेसन गरेको छ उनीहरूले माने पनि छैनन् र त्यो केटा मान्छेलाई बेल पनि दिएका छैनन् र उनीहरूलाई चाहिँ मर्डर हो भन्ने कुरो एक किसिमले स्योर छन्, तर बडी चाहिँ भेट्नु पर्यो। अब बडी के गरौँ, कसरी डिस्पोज गरौँ भन्ने कुरा म यहाँ छु, आँखाले देखेको छैन, सोसियल मिडियामा जे आयो त्यही मात्रै मैले सुन्ने हो, त्यही मात्रै मैले भन्ने हो। त्यसकारण मैले ठ्याक्कै यही हो भनेर जजै गर्न सक्दिनँ क्या अहिले यहाँ बसेर।
हाम्रो जुन प्रश्न छ तपाईँमाथि चाहिँ, विशेष गरी तपाईँ त्यो क्षेत्रमा त्यही ठाउँमा गएर आउनुभएको हुनाले त्यहाँको गतिविधि के छ? हामी जनताले अमेरिका भन्ने बित्तिकै सपनाको देश हो, त्यहाँ त हरेक कुरा फ्रीमा पाइला जस्तो, सबै सफा छ, राम्रो छ भने जस्तो अनुमान गर्छौँ। तर तपाईँले त्यहाँ देख्नुभएको प्रत्यक्ष आँखा त तपाईँको हो नि, के देख्नु भएको छ खास?
होइन, मैले देखेको अमेरिका चाहिँ जस्तै अब हामीहरूले जुन ड्रिम गर्छौँ त्यस्तो चाहिँ होइन। बिचमा गएका, टिकटक बनाएका, फेसबुकमा हालेका, राम्रो लुगा लगाएका, पार्टीमा गएका र एकदम इन्जोयमेन्ट भएका र राम्रै राम्रो कुराहरू मात्रै हामीले प्रायः देख्छौँ। चाहे अमेरिकाको होस्, चाहे क्यानाडा होस्, चाहे अस्ट्रेलिया होस्, चाहे युके होस् अथवा जहाँसुकै होस्। साँच्चै भन्नुहुन्छ भने अमेरिका आफैमा दुःख छ एक, अर्को कुरो असुरक्षा पनि छ। त्यहाँ तरकारी बजारमा गएर जुन हामीले तरकारी किन्छौँ नि, त्यस्तै गरेर तपाईँले गन किन्न सक्नुहुन्छ, मिसिन गन पनि किन्न सक्नुहुन्छ, घर घरमा गन हुन्छन् त्यहाँ। त्यसकारण त्यो दृष्टिकोणले भन्ने हो भने अब अर्को कुरो ठुलो ठुलो सहरमा त्यहाँका मान्छेहरू एक किसिमले भन्नुहुन्छ भने अब एक किसिमले भन्नुहुन्छ भने मेन्टल्ली अलिक डिस्टर्ब भए जस्तो त्यस्तो पनि छ। फ्याट्ट गोली हान्नु मार्नु भनेको त त्यहाँ त केही पनि छैन।
यस्तो नि त डाक्टर साहब।
त्यसकारण जहिले पनि यो हेर्नु, यो केही महिना अगाडि एकजना नेपाली केटी मान्छेलाई स्टोर रुममा आएर गोली हानेर मारे।
हो।
त्यसपछि यो घटना घट्यो। यो चाहिँ असाध्यै दर्दनाक र असाध्यै यो हामीले कल्पना गर्न पनि नसकिने, सुन्दा पनि जिउ जिरिङ्ग हुने घटना घटेको छ। त्यस्तै गरेर 2-3 दिन अगाडि मात्रै अर्को एकजना नेपाली केटी मान्छेलाई पनि एकजनाले आएर, एकजना के सिंह भन्नेले गएर आफू उनकै एपार्टमेन्टमा गएर गोली सुट गरेर मारेको घटना छ।
हो।
अनि त्योभन्दा अलि अगाडि ओहायोमा पनि त्यस्तै घटना, अर्को एउटा स्टेटमा पनि त्यस्तै घटना भएको हुनाले अमेरिकामा गोली कसैलाई पनि कुनै पनि बेला लाग्न सक्छ।
भनेपछि नेपालमा एउटा गुलेली चलाएको जस्तो अवस्था अमेरिकामा पेस्तोल बोकिन्छ, गन बोकिन्छ।
हजुर, गनको छ। त्यसकारण कहीँ पनि जाँदा सुरक्षित भएर ढुक्क भएर हिँड्ने अवस्था छैन।
अब आम जनता भन्दा जनताले चाहिँ तपाईँबाट अलिक फरक चाहन्छन्। यो आम जनताले बोल्ने शब्द हो, बोल्ने शब्द हो।
हजुर हजुर,
तर हामी चाहिँ तपाईँबाट के चाहन्छौँ भने तपाईँ अब अमेरिका जाँदै हुनुहुन्छ, अमेरिका जानुको यो घटना घट्नु र तपाईँ अमेरिका जानु संयोग हो कि त्यो त्यही घटनालाई आधारित राखेर तपाईँ जाँदै
होइन, होइन, घटनाको लागि घटनासँग मेरो कुनै सरोकारै छैन। म कुनै जमानामा भर्जिनियामा बसेको कुरा मात्रै हो, मैले भनेको चाहिँ त्यही मात्रै हो। अमेरिकामा म भर्जिनिया जाँदा पनि जान्न, म टेक्सास जाने हो, त्यो एरियामा म जाँदा पनि जान्न। तर म जाने बेलासम्ममा केटोको बारेमा प्रमाणित गरेर केटालाई चाहिँ सजाय भइसकेको हुन्छ भन्ने मलाई लागेको छ, मलाई त्यो विश्वास छ।
विश्वास छ।
र ऊ प्रमाणित भयो भने चाहिँ उसलाई चाहिँ क्यापिटल पनिसमेन्ट होस् भन्ने मेरो चाहना छ।
जनताले अर्को प्रश्न, तपाईँहरू मिडियामा बोल्नुहुन्छ, एउटा नेपालको कुनै कुनाबाट बोल्नुहुन्छ, आवाज हरेक घटनामा बुलन्द पारी राख्नुभएको छ। भोलि तपाईँ अमेरिका जानुभयो भने अहिले घटना घटेको ठाउँमा तपाईँ उपस्थिति हुन सक्नुहुन्छ कि सक्नुहुन्न? प्रश्न मेरो।
होइन, मेरो त्यहाँ गएर केही फाइदा छैन, म गएर चाहिँ त्यहाँ केही पनि फाइदा छैन। जो
तपाईँबाट अपडेट चाहन्छ नि त जनता।
होइन, त्यो अपडेट त फोनबाट पनि साथीभाइहरूलाई सोध्न सकिन्छ, चिनेका मान्छेहरू त्यतातिर बस्छन्, के के हुँदैछ भन्दाखेरि अपडेट भन्न मिल्नेसम्म कुरा र थाहा पाएसम्म कुराहरू चाहिँ अपडेट हुन सक्छ।
हो।
तर त्यहाँको पुलिसले चाहिँ कुनै इन्भेस्टिगेसन गरिरहेछ भने त्यो पब्लिकलाई डिस्क्लोज नगर्न पनि सक्छ। पहिला उसले आफ्नो इन्भेस्टिगेसन कम्प्लिट होस्, इन्भेस्टिगेसनमा बाधा नपरोस्, अपराधी नउम्कियोस् भन्ने पनि हुन्छ त्यहाँनिर।
हो।
अनि अहिले के छ भने उसको घरमा दोस्रोचोटि खानतलासी भयो, 4वटा सुटकेस, बकेटहरू लगायतका मेटेरियल्सहरू लगेका छन्। र त्यसपछि मैले हिजो सुन्दाखेरि चाहिँ आज या भोलि डिएनए को रिपोर्टै आउँदैछ। त्यसकारण केटो उम्किने ठाउँ मैले चाहिँ देख्दिनँ।
आखिर अदालतले के खोजेको छ? प्रहरीले चक्कु किनेको भनिएको छ, रगतको प्रमाण दिइरहेको छ, त्यो सँगसँगै घरभित्रबाट विभिन्न खालका प्रमाणहरू लगिरहेको छ। यता एउटा जीवित नारी चेली नभेटेको अवस्था छ। सम्पूर्ण प्रक्रिया पुरा गर्दा पनि अदालतले आखिर के खोज्यो?
होइन, अदालतले भन्दाखेरि पनि त्यो इन्भेस्टिगेसनमा केटी केटी चाहिँ केटीको कुनै न कुनै पार्ट्स कहाँ चाहिँ डिस्पोज गर्यो त, के चाहिँ भयो त? बडी नै छैन नि त। बडी त बडीको कुनै पार्ट, बडीको एउटा सानो टुक्रा, एउटा नङ मात्रै भेट्टायो, एउटा अम्लाको टुक्रा मात्रै भेट्टायो भने पनि इनफ हुन्छ।
अनि हामी नेपालमा घटना घटेपछि कुकुरको खुब तारिफ गर्छौँ, अमेरिकामा कुकुरै नभएको हो कि कुकुरले अनुसन्धानै गर्न नसकेको हो कि?
सबै बडी नै चाहिँदैन। होइन, कुकुर पनि लगे, इन्भेस्टिगेसन जति एरियामा गराउनु पर्ने केही कसर बाँकी रहेको छैन। किनभने यो चाहिँ अब अमेरिकाको प्रहरीको पनि प्रतिष्ठाको कुरा आयो, किनभने विश्वले हेरेको छ अमेरिकामा न्याय हुन्छ कि हुँदैन, अमेरिकाका पुलिसहरू इफिसियन्ट छन् कि छैनन्, इन्भेस्टिगेसन गरेर पत्ता लगाउन सक्छन् कि सक्दैनन्।
हो।
यस्तो विभत्स घटना छ र सम्पूर्ण विश्वले हेरेको छ।
एकजना हत्याराले, भनौँ अहिलेको घटनालाई हत्यारा मान्ने हो भने एकजना हत्याराले सिङ्गो पुलिसलाई नचाहिरहेको छ।
सम्पूर्ण अमेरिकालाई हल्ला आयो नि, यो त उनीहरूको पनि प्रेस्टिजको कुरा आएन। त्यसो गर्ने हो भने त भोलि अर्कोले पनि त्यसै गर्छ त। आखिरी पुलिसले पत्ता लगाउन सक्ने रहन्छ। श्रीमतीलाई बेडरुममा मारो, पखालिदियो, ब्लड स्लड सबै पखालिदियो, अनि लगेर त्यो बडी टुक्रा टुक्रा पारेर खोलामा, ढलमा, समुद्रमा बगाइदियो, के गरो, उम्किने भयो त हत्याराहरू।
त्यो त हामी आम जनताले पनि बुझेको आँखाले, एउटा नाङ्गो आँखाले देख्ने दृश्य पनि हो।
हजुर हजुर
तर जनताले फरक चाहेका छन्, तपाईँहरू जस्ता व्यक्तिले फरक चाहनु भइरहेको छ।
हजुर।
आखिर प्रहरी कहाँ चुक्यो?
होइन, प्रहरी आफ्नो ठाउँमा ऊ लागेकै छ, तर प्रहरीलाई पनि झुक्याउन सक्ने भइदियो क्या। त्यो चाहिँ युएस आर्मीमै काम गरेको मान्छे एउटा। अर्को कुरो उसको चाहिँ इन्टेन्सनल्ली प्लान गरेको छ क्या, उसले धेरै लामो प्लान गरेको छ, सबै कुरामा ऊ अर्गनाइज छ। त्यो अर्गनाइज भएको कारणले गर्दाखेरि प्रहरीलाई पनि स्वाट्टै भेट्टाइहाल्न गाह्रो परेको।
यसरी जाने हो भने, घटनाले निरन्तरता पाउँदै जाने हो भने भोलि बढी नै नभेट्न सक्छ कि?
नभेटिन पनि सक्छ,
त्यो शङ्का तपाईँलाई लाग्छ?
होइन, नभेटिन पनि सक्छ। किन भन्नु न, रञ्जन कोइराला भन्ने हाम्रा एकजना यहाँका डिआइजी थिए, अपराधी रहेछन् भनौँ न।
हो।
श्रीमतीलाई मारेर टुक्रा टुक्रा पारेर सुटकेसमा हालेर टिस्टुङमा लगेर बालेर सकेका। त्यो भेटिनेवाला पनि थिएन, पत्ता लाग्नेवाला पनि थिएन। हराइन् भन्थे, अर्कासँग गई भन्थे, सकिन्थ्यो कुरो।
हो।
तर उनलाई यहाँ आएपछि के लागेछ भने उसको एउटा घडी छुट्यो कि एउटा औँलो चाहिँ राम्रो बलेन कि भन्ने, कता कता हात चाहिँ बलेन कि भन्ने शङ्का लागेछ। शङ्का लागेर फेरि गयो, फेरि गएर फर्किने क्रममा त्यहाँ हो हल्ला भइसक्यो, त्यो भएर मात्रै पकडा परे।
हो।
कहिलेकाहीँ अपराधीहरू उम्किन पनि सक्छन्, प्रहरीहरूको बसमा नहुन पनि सक्छ।
हो।
त्यो नेपालमा मात्रै होइन, संसारैभरि। क्यानेडीलाई मारेको कसले हो भन्ने कुरो पत्ता लागेको छैन अहिलेसम्म। क्यानेडी भनेको त राष्ट्रपति हो। त्यस्तै गरेर विश्वमा ठुल्ठुला मान्छेहरू मारेका घटनाहरू यही हो भनेर पत्ता नलाग्न पनि सक्छ। मदन भण्डारीलाई फलानाले मारेको भनेर, जीवराज आश्रितलाई फलानाले मारेको भनेर अहिलेसम्म नेपालमा पत्ता लागेन।
त्यस्तै हुन सक्छ ममता पनि।
त्यस्तो नहोस्, पत्ता लागोस् र अपराधीले सजाय पाओस् भन्ने चाहिँ मेरो कामना हो। किनभने म भित्र पनि मानवीय संवेदना छ। एउटी चेलीलाई टुक्रा टुक्रा पारेर मारेको भन्ने कुरा सुनेको छ। यदि त्यस्तो भएको भए कसै गरेर पनि त्यो प्रमाणित होस् र उसलाई मैले त भनिसकेँ, क्यापिटल भनेको चाहिँ ह्याङ टु डेथ भन्छ अथवा सुट गर्ने भन्छ अथवा कसरी गर्दा हुन्छ, उसले बाँच्नु जरुरी छैन।
यो त आम जनता पनि यति बेला यही आवाज दिन्छन् ताकि उनी हत्यारा नै हुन् भन्छन्। अब उनी मृत्यु नभएको हो भनेर प्रमाणित गर्नु हो भने उनकै घर अगाडि दीप प्रज्वलन पनि भइसक्यो। सम्पूर्ण कुरा प्रक्रिया अलि हतारमा गर्यो कि प्रहरीले अदालतले फैसला नगर्दैखेरि यो प्रक्रिया अलि अगाडि गरेको, त्यहाँको स्थानीयहरूले अगाडि गरे जस्तो तपाईँलाई लागेन, महसुस भएन?
होइन, भन्न त केटी नै मरेकी छैन, काहीँ न काहीँ छन् भन्ने पनि छन्, केटी नै भेटिन्छन् भन्ने पनि छन्। भन्न त उसका वकिलले त त्यो मेन्सुरल ब्लड हो कि नेजल ब्लिडिङ भएको हो, ब्लड भए पनि के भयो र भन्ने पनि छन्। तर ब्लडको एमाउन्ट यति धेरै छ, बेडरुमदेखि बाथरुमसम्म, बाथटबसम्म, त्यो होल बाथटबै निकालेर त्यहाँ हेर्दा चाहिँ ब्लडको स्ट्यान्ड नै भेट्टाए। तर अब त्यो बडी नभेट्दासम्म प्रहरीहरू खोजीमा छन्। त्यसकारण खोजीमा भइराखेको विषयमा र आफूले नदेखेको, र आफू इन्भल्भ नभएको हुनाले यसै होला उसै होला भनेर डक्टरै भए पनि मलाई पनि तपाईँहरू जस्तै हो, गाह्रो छ। तपाईँलाई जति इन्फर्मेसन छ त्यति मात्रै हो इन्फर्मेसन मसँग।
यो हामीलाई औषधि सम्बन्धी अलिकति थाहा छैन, तपाईँ त्यही क्षेत्रको डाक्टर भएको कारणले मैले प्रश्न गरेँ। त्यस्तो खालको दबाई पनि बनेको छ र जो एउटा 2 देखि 3 दिनभित्र केही पनि नभेटिने, सबै गलाइहाल्ने, जुन एउटा लासलाई नुनले गलाउँछ भनिन्छ, त्यसरी गलाउन सक्ने औषधिहरू पनि बनेको छ?
त्यस्तो तुरुन्तै गलाउने आजको भोलि भन्ने त्यस्तो खालको त नुनले गलाउन त टाइम लाग्छ, गलाउन त गलाउँछ। त्यो शरीरै गलाएर पुरै डिसमिस गर्ने औषधि त मलाई छ जस्तो लाग्दैन। तर मलाई चाहिँ के लाग्छ भने उता आखिरी उसले मारेको हो भने उसले 3टा नाइफ किनेको रेकर्ड छ, एउटा नाइफ भेट्यो, दुईटा भेटिएको छैन। उसले मार्नैलाई उसले किनेको भन्ने अनुमान गर्न सकियो। अब
28 तारिक बाल्टिमोर गएका छन्, राति फर्केका छन्।
राति फर्केका छन्। अनि उसले पहिला झगडा भइसकेको केस छ। अनि त्यसपछि अब यो हाम्रो यो जियोग्राफिकल हिसाब गर्ने हो भने ऊ चाहिँ सुदूरपश्चिमतिर कताको केटा हुन् भन्ने पनि बुझिन्छ। अनि केटाको आमा पनि गएर बसेको, झगडा भएको र केटीलाई कुटेर निलडाम भएको कुरा त आइसक्यो। भनेपछि राम्रो मिल्ती थिएन, केटी अन्त गएर बसेकी थिइन्, छोरी मान्छे नसकेर। अब यतिका मिडियाको थ्रुबाट म के भन्न चाहन्छु भने छोरीहरूले बिहे गरेर दिएकी छोरीहरूले बुवा मलाई साह्रो पर्यो, घरमा मलाई गाह्रो पर्यो, म अन्यायमा परेँ भनेर कम्प्लेन गरे भने, आमा मलाई गाह्रो पर्यो, मैले त कुटाइ खाएँ, बस्नै नसक्ने स्थिति आयो भने, दाजु मलाई यस्तो पर्यो, भाइ मलाई यस्तो पर्यो भने कृपया सुनिदिनु, घर गरेर खा भनेर उनले त्यतिकाचोटि कम्प्लेन गरेर छ आमालाई, बुवालाई, दाजुलाई मलाई साह्रै नै गाह्रो भयो, बस्न नसक्ने भएँ भन्दाखेरि आऊ छोरी भनिदिनु पर्थ्यो नि। त्यहाँ बस बे गरेर गयो कि अमेरिकाको ग्रिन कार्ड पाएको अमेरिकन सिटिजन भन्ने हिसाबपट्टि लागेर त्यो छोरीलाई न्याय नदिएको कुरा लाग्छ मलाई।
भनेपछि
त्यतिखेरै सुनेर कि घर आऊ कि छुट्यौ कि पुलिसलाई तुरुन्तै कम्प्लेन गर, हामी छौँ भनेर अभिभावकको पनि दायित्व हुन्छ। एकचोटि बिहे गरेर दिएपछि मरोस् कि राखोस् भन्नु पाउँदैन आमा बाउले।
भनेपछि इज्जतको डर मान्दा यति बेला ज्यानै गुमाउनु पर्यो।
ज्यानै गुमाउनु पर्यो। अहिलेसम्म चाहिँ हामी ज्यान गुमिसक्यो भन्ने नै छ। त्यो ज्यान कहाँ छ, कसरी छ भन्ने कुरो त्यो केटो गलोस्, पत्ता लागोस् र उसलाई झुन्याएको हेर्न मन पनि छ।
अन्त्यमा मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, डिएनए टेस्टले चाहिँ खास कस्तो कस्तो कुराहरूलाई चाहिँ प्राथमिकता दिन्छ, के कुरा चाहिँ थाहा पाइन्छ डिएनए टेस्टबाट?
डिएनए भनेपछि चाहिँ उसैको हो कि होइन भन्ने कुराहरू आउँछ क्या।
त्यो बाहेक विकल्प
होइन। डिएनए भनेको चाहिँ हाम्रो शरीरमा उसको त्यो अब त्यो केटी मान्छेको एउटा केस मात्रै भेटे पनि हुन्छ, सानो यत्रो टुक्रा काहीँ न काहीँ भेट्छन्, किनभने 4वटा सुटकेस उनीहरूले लगिसके। त्यो सुटकेसमा हालेर उसले लगेको भए केही न केही त्यहाँ हुन्छ क्या। त्यो सुटकेसमा उसले बाथरुममा मात्रै सफा गर्यो, सुटकेसमा नै फिनेल लगाएर अथवा हार्पिक लगाएर अथवा केमिकल लगाएर त्यो केटाले त्योसम्म त भ्याएन होला। त्यहाँ एउटा मात्रै टुक्रा केही पनि भेट्टा आयो भने केटोलाई सिधै मृत्युदण्ड हुन्छ कि आजन्म कैदी हुन्छ कि गोली हानेर मार्छन् कि, जहाँसम्म लाग्छ त्यो केटालाई गोली हानेर मारिदिन्छन्। किनभने उसले एक त इन्भेस्टिगेसनमा सहयोग गरेन, अर्को कुरो उसले झुटो बोल्यो, यता सासूसँग कुरा गर्दा पनि कहाँ गइन् कहाँ गइन्, साथी कहाँ गइन् होला, सबै सामान लिएर गइन् भनिदियो। अर्को कुरो टेस्ला गाडी बेच्यो, अर्को कुरो सुटकेस प्याक गरेको छ र छोरीलाई नेपाल ल्याउने प्रोसेस थालेको छ, अर्को कुरो घर बिक्रीमा राखेको छ,
दुईजनासँग कुरा पनि भइसक्यो,
दुईजनासँग कुरा पनि भइसक्यो। भनेपछि केटो कल्प्रिट हो भन्ने कुरा एक किसिमले प्रमाणित नै छ, नाङ्गो आँखाले प्रमाणित नै छ।
नाङ्गो आँखाले प्रमाणित गरिसक्यो।
तर कानुनले त्यतिलाई मात्रै अलिक मान्दैन, उसले चाहिँ बढी कहाँ छ त, के चाहिँ भयो त भन्ने खोज्छ। अब म त्यहाँ छैन, म इन्भल्भ भएको होइन, त्यसकारण मैले यसै हो भन्न चाहिँ सक्दिनँ।
हस्, तपाईँको अमेरिकाको यात्रा सफल रहोस् र अमेरिका पुगिसक्नु भएपछि यो घटना अझ त्यति बेलासम्म निष्कर्षमा पुगेन भने थप जानकारी दिन हामीलाई नबिर्सिनु होला र आम जनताले तपाईँको नयाँ अपडेट कुरेर बसिराख्नु भएको छ।
एकदम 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 हस्।
अन्त्यमा के भन्नुहुन्छ, त्यसपछि बिदा।
यस्ता खालका घटनाहरू फेरि कहिल्यै नदोहोरिउन्। हाम्रा छोरी चेलीहरू संसारको जुनसुकै ठाउँमा गए पनि सुरक्षित नै रहन् र एकचोटि बिहा गरेर दिएपछि बुवा आमाले त्यो छोरीलाई अब उतैको जिम्मा भयो, यता चाहिँ नफर्किनु भन्ने खालको कहिल्यै पनि नगरून्। छोरीले कम्प्लेन गरे भने तुरुन्तै सुनुन् र यस्ता खालका घटना फेरि नघटुन्। र ममता काफ्लेप्रति म भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु र घर परिवारमा, शोक सन्तप्त परिवारमा म फेरि पनि हार्दिक समवेदना प्रकट गर्छु। त्यसै गरेर ती सबै सहयोगी नेपालीहरू जसले दिनरात भनेर लागिरहे, ममतालाई निसाब दिलाउन लागिराखेका छन्, ती सबै सहयोगी नेपालीहरू अहिले त हजुरआमा पनि पुगिसकेको कुरा मैले सुन्न पाएँ। करिब करिब यो यति दिनभित्रमा 3-4 करोडभन्दा बेसी रुपियाँ उठाइदिएर त्यो सानी नानीको भविष्य सुरक्षित गरेको कुरा पनि सुन्नमा आएको छ। उहाँहरू सबैमा म नमन गर्न चाहन्छु।
हस्, धन्यवाद।